मम्मी गएको ल, बाई। हामी जहाँ जान्छौँ पानी लिएरै पाउँछ रे।
अब खुट्टामा लाग्छ मेरो त।
साथीहरू बाटो।
मेला गर्न दिँदैछ तिमीलाई। मान्छे छ।
नैले छोड्दा।
Thank you. Thank you, thank you, thank you. Thank you so much.
कुन ठाउँमा पर्छ?
हाम्रो Lalitpur. Thank you, thank you so much.
चाहिँ साथीहरू, फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हो हाम्रो काँचो आँपको अस्मिताले अचार बना।
हेलो साथीहरू, नमस्ते and welcome back to my channel Vijay Smita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु। अहिले पनि म बिहानको होइन कामबाट सुरु हुँदैछ हाम्रो भ्लग र अहिले हामी ठ्याक्कै रेडी भएर कहाँ जान लागेको छौँ साथीहरू भने आफ्नो घरतिर लागे है साथीहरू। आज मेरो गाउँको मेला हो साथीहरू। तपाईँहरूलाई त थाहा नै छ, वैशाख आइसकेपछि चाहिँ होइन यो वैशाखभरि मेला लाग्ने गर्छ। अनि घर जाँदाखेरि चाहिँ अब आज मेला छ नि त नि, मेलामा चाहिँ अब खानेकुराहरू चाहिँ बनाउनु पर्छ, पाहुनाहरू आउनुहुन्छ, साथीभाइहरू आउनुहुन्छ, रिलेटिभ्सहरू आउनुहुन्छ साथीहरू। अनि त्यसैले चाहिँ अब म कद्दु लिन आँटेको, यहाँ लौका टिप्न आँटेको छु। अब हाम्रो घरमै फलिरहेछ भने चाहिँ मेरो मम्मीले पनि यो लौकाहरू किन किनुन् होइन साथीहरू, यत्रो फलिरहेछ, उहाँकै बुहारीले बेचिरहेछ भने त होइन। सो म चाहिँ अब साथीहरू माथि एउटा लौका छ कि त्यो लौका म टिप्न गइरहेको छु यो सिँढी लाएर। यत्रो माथि छ फेरि म पनि पुग्छु कि पुग्दिनँ होला हौ साथीहरू। ओइ ला, अब म कसरी ओर्लिनु यार, तेरिका अप्ठ्यारो भयो यार। ल ठिक छ। ल साथीहरू, यो लौका चाहिँ मेरो मम्मीको लागि आज कोसेली लाँदैछु म। ल साथीहरू, रेडी सेडी भएर अब हामी जान लागेको छौँ। बस बेटा, बस्नुहोस् बस्नुहोस्।
पानी छ यहाँ।
यहाँ देऊ, एउटा हात देऊ मलाई, बस।
पानी छ।
जाने बेलामा याद आयो साथीहरू, कटहर लानु छ। तेरिका यो पानीले पनि आज फेरि त्यही हिजो जस्तै गर्ने भयो साथीहरू। अब बर्खाको महिना पनि त आउन थाल्यो नि त साथीहरू। अबको बिहाहरू के गर्ने होला? मेरो साथीको बिहे पनि साथीहरू आउँदैछ 25 गते होइन। उसको बिहेमा चाहिँ पानी पऱ्यो भने चाहिँ हाम्रो जुन किसिमले रमाइलो गर्ने भनेर सोच बनाएको छौँ, सब चौपट पार्ने भयो, चौपट पार्ने भयो पानीले साथीहरू। अबको पानी यस्तो हुन्छ नि त साथीहरू, 15 गते वैशाख कटिसकेपछि पानी पर्ने फिक्स हुँदैन, जुन बेला पनि पानी पर्न सक्छ। खै त म कटहरै हेरिदिने त बल्ल त। अस्ति हामीले चाहिँ अस्मिताले बेच्न जाँदाखेरि कसो मुस्किलले चाहिँ टिपेको माथि, तलको त हामीले खाइहाल्यौँ। अब यहाँ यही कटहर टिप्नु पर्यो साथीहरू, यो गोरोवाला कटहर यही एउटा टिप्छु साथीहरू। यो त सानो छ, एउटाले पुगिहाल्छ होला। पाहुनाहरूलाई चाहिँ खुवाइदिन्छु, हामी त खाइरहेको हुन्छौँ। एउटा टिपे साथीहरू, अरू सबै सानो सानो रहेछ। भर्याङ लाएर चाहिँ टिप्नु पर्ने क्या साथीहरू, भर्याङ लाएर चाहिँ फेरि माथि माथि धेरै ठुल्ठुलो छ क्या कटहरहरू, प्रायः माथि नै बढ्छन् कि या हो, तलतिर चाहिँ खासै बढ्दैन हो, माथि हावापानी लाग्छ होला त्यही भएर। एउटा टिपे, एउटा मात्रै पुग्छ यत्रोले। यहाँ हेर त, यता हेर्न, यहाँ हेर्न, यत्रोले पुग्छ।
खै मैले
थोरै माथि गयो भने चाहिँ ठुलो छ फेरि एउटा, अलिक माथि यत्रो गयो भने पनि ठुलो छ।
ए होस्, पुगिहाल्छ, एउटा दुइटा कुटिदिन्छु।
पुग्यो ल भइहाल्छ, माछा मासु भइहाल्छ। आखिर यो भनेको अचार जस्तो दिनु नि।
कागज उठ्न छु।
यो हँसेर हिजोको मेला पनि त्यस्तै भयो, आजको मेला पनि त्यस्तै भयो भने साथीहरू कसरी जानु मेला? डेली डेली बच्चा लिएर राति राति गाह्रो पर्छ नि त हौ। रमाइलो भनेको त्यही भएर साथीहरू, बालबच्चा नहुन्जेलै गर्नु है, बालबच्चा भइसकेपछि साह्रै गाह्रो, रमाइलो समाइलो, त्यसपछि रमाइलोको जिन्दगी अलिकति गाह्रो पर्ला है। त्यही भएर गाइज, यदि रमाइलो गर्नु छ भने लाइफमा फुल्ली टेन्सन फ्री भएर मोज गर्नु छ भने बच्चा नहुन्जेल एकदम पुरा घुम्नु फिर्नुहोस्।
कपडा न त्यो
हाम्रो त फेरि बच्चा भनेको त एक वर्षमै भइहाल्यो, त्यही भएर चाहिँ रमाइलो भनेको हाम्रो लाइफमा बिहेभन्दा अगाडि जुन 10 वर्षको रिलेसनमा हामी बसेको थियौँ त्यतिखेरै भएको।
म्याग बोल्नु मोबाइल छोरा चार्ज फुल।
बस।
ल मम्मी गएको ल, बाई, भोलि बिहान आउँछु। अनि साथीहरू, मेरो मम्मीलाई गर्मी धेरै हुन्छ नि त, त्यही भएर मम्मी अस्तिदेखि पङ्खा ल्याइदिनु पङ्खा ल्याइदिनु। अनि म दुबीमै किन्छु एउटा फ्यान, अनि ल्याइदिन्छु। के टेबल फ्यान ल्याइदिन्छ कि माथिको फ्यान? टेबल छैन, मम्मीको रुममा पनि थियो नि त फ्यान, अनि त्यो फ्यान मैले तल गरेँ।
किनभने त्यहाँ चाहिँ मान्छे सुत्नु हुँदै थिएन नि त। अब मम्मी चाहिँ माथि सुत्नुहुन्छ, त्यही भएर एउटा फ्यान लिनु पर्यो। मम्मी फ्यान माग्नु हुँदैछ क्या?
के अरे?
फ्यान।
ल हुन्छ, हामी उतै किनिदिनु पर्छ।
ल बाई बाई they, हात लागेन घर बाई गर्दैन हामीलाई।
उता टिकटक बनाउनु।
साथीहरू यहाँ चाहिँ हामी बाटोमा छौँ, पानी परिरहेछ, हामी जहाँ जान्छौँ पानीले नै पाउँछ रे।
अब वैशाखको अन्तिममा बिचमा छौँ हामी अहिले। अब पानी आउने अब फिक्स हुँदैन नि त, कुन बेला आउँछ आउँदैन।
हामीले पनि वैशाखमै बिहे ए भगवान्, हेर्नु साथीहरू बाटो
बाटो हेर्नु साथीहरू, ब्याक गर्ने ब्याक गर्ने। बाफ्रे पुरै हिलो नै हिलो छ हौ।
बिस्तारै है बिस्तारै बिस्तारै विजय बाबु समात बाबालाई, बाबालाई समात।
बिस्तारै जान्छु बिस्तारै जान्छु। बाफ्रे हिलो हेर ए हिलो। ए बाबु बाबु मलाई जोरले समात ल।
मलाई लाग्दैन माटो।
लाग्दैन, डर लाग्दैन उसलाई। यहाँ हेर्नु नदी साथीहरू,
हिलोहरू हेर न अस्मिता, हिलो बाटोको हेर न बा, खुट्टामा लाग्छ मेरो त। अलिक उता छैन हौ फेरि, यता चाहिँ छैन फेरि।
यता चाहिँ छैन। यहाँ हेर्नु साथीहरू बाटो।
त्यो मन
साथीहरू हाम्रो बिहेमा चाहिँ पुला सुला के थिएन, मैले यही तलबाट लगेको थियो विजयले।
हाम्रो बिहेमा साथीहरू यो पुल थिएन कि, यो पुल थिएन।
तपाईँ म्याजिकमा बसाएर मलाई नओर्लाएर
ढोकै अस्मिता मन्दिर आएको। बाबु ढोक्ने बेटा ढोक्यौ।
अनि मलाई के भन्छ नओर्लाइकन पानीबाट नै गाडी चढाएर लग्नु भयो यहाँ।
ठ्याक्कै साथीहरू अस्मितालाई हामीले त्यो खोला पार गरेर गाडीमा फेरि खोलै खोला जान्छ क्या गाडी।
म पनि गएँ,
बिहेमा कम बिजोग थियो हाम्रो बाफ्रे, यो पुल बनेकै थिएन साथीहरू त्यति बेला।
म पनि गएँ।
तिमी पनि
ल साथीहरू अब जाँदैछु मेलै मेला, माइती भन्दैछु ससुराली,
मेला मेला भनेर त जान्छौँ, भरे मेलै गर्न पाउँदैनौँ, पाहुना खाएर आउँछौँ खालि।
ससुरालीको मेला पाउने खान त जान्छु।
साथीहरू हामी घर पुगिसक्यौँ। हालत हेर्नु मेरो बाइकको, हिलो यस्तो थियो बाटोमा साथीहरू।
मेरो हालत
तेरो पाइन्ट ए पुरै हिलो लागेछ, उछिटेछ। मै बचेँ यार साथीहरू, मै बचेछु है। ल मम्मी यहाँ पहिला कोसेली लिनुहोस् त, फ्रम बुहारी, फ्रम के भन्छ सम्धिनी। आऊ रिवान आऊ रे। आजको मेलाको तरकारीहरू ल्याइदिएको छौँ फ्रेस फ्रेस। के भयो तपाईँलाई सन्चो छैन? के भयो फेरि? औषधि गर्नु भएको थियो त, के हो औषधि गरेको?
खाइराखेको छु। हिजो अलिकति कपडा धोएँ नि।
कुन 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 दुखिरहेछ? खुट्टा त निको भयो नि त्यो पोलेको?
यो दुख्छ।
यहाँ हेर्नु नि त नि के के छ, ल हेर्नु नि त नि। कटहर छ होइन, यो चाहिँ चनाको पात, यो चनाको ऊ हो कि, यो यसलाई चाहिँ रोपिदिनु पर्ने हो। त राख्नु त भित्र राख्नु, राख्नु।
हलवा बना दिया बेसी हलवा।
ल हिँड बुढी जाऊ। अस्मित, अस्मिता है बुढी जा ड्रेस चेन्ज गर्छ। म यो रोपिदिइहाल्छु साथीहरू। यहाँ एक दुईवटा बोट लाग्यो भने मम्मीलाई खानालाई हुन्छ क्या। घरमा सबैजना दबाई खाने भयो साथीहरू। यहाँ हेर्नुहोस्, अस्ति बाबाले चाहिँ विराटनगरबाट, बाबा कुन खुट्टाको दबाई लिनुभयो?
खुट्टाको लेगा पनि हेर्नु यहाँ दबाई कति दबाई छ, कति खानु के गर्नु, यो दबाई छ, दिमाग खराब।
म दबाई हेर्नु है साथीहरू, यहाँ हेर्नुहोस् सबै बाबाको दबाई हो। बाबु नगर्नु, ए बन्डलको बन्डल हालिदिएको छ त, के हो?
यहाँ चाहिँ छ, यहाँ छ दबाई, सबै दबाई यत्रो। के गर्नु अब,
एउटामा तिनवटा, एउटामा तिनवटा गरिहालेको छ।
यहाँ हेर, यहाँ छ, यी दिमाग पागल खुट्टाको
कुन यो खुट्टाको? अहिलेसम्म निको भएको छैन साथीहरू। बुढोमा खुट्टो भाँच्यो कि खुट्टा सुट्टाहरू अलिकति हाड हड्डीहरूमा प्रब्लम आयो भने साथीहरू हेर्नुहोस्।
ले भोलि, ले भोलि आफ्नै।
दिमाग पागल।
अस्ति भर्खर कति, अस्ति त त्यत्रो दबाई खानुभएको जुन एक्सिडेन्ट हुँदाखेरि पनि,
यो
सही
अहिले फेरि आएछ यत्रो दबाई।
अर्कोमा मेरो त्यो झोलामा
यहाँ हेर न,
यो चाहिँ यो यता झोलाको बाबाको भयो साथीहरू। अब मम्मीको दबाई हेर्नु है।
यहाँ प्रदीप गुप्ता,
यो मम्मीको दबाई कुन मम्मीको दबाईको यो?
त्यो विराट नर्सिङ होम गएको यो प्रदीप गुप्तानिर यो थेरापी गर्नु भनेको छ।
यहाँ हेर्नु,
यो 5 महिना थेरापी गर्नु भनेको छ।
मेरो यति दबाई छ है।
सबैको त दबाई नै, सब दबाई, सब मेरोमा घर ससुरालीमा सब मान्छेहरू सब बिमारिया भइसके।
यहाँ आएर दबाई, त्यहाँ दुईटा एक्सरे,
बाफ्रे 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 बाफ्रे, कोही राम्रो छैनन् हौ। अब
त्यहाँ दुईटा एक्सरे
फेरि एक्सरे गर्नुभयो?
फेरि गरे।
फेरि एक्सरेमा कुछ नि दिएको छैन।
हेर्नु साथीहरू, विराटबाट एक्सरे गरेर आउनु भएको छ।
बोल्दै सुत्ने
कोही पनि नर्मल छैनन् हौ, कोही पनि त्यस्तो फिट छैनन् हौ।
काम
दिमाग खराब।
समझी नहीं, एकरा के राखी दे दुनू जना गप कर। हम तो राति हंसते हंसते।
मलाई त साथीहरू अब दोधारमा परिहाल्छौँ क्या, जब घरमा मान्छेहरू राम्रो हुन्नन् नि अनि म दोधारमा पर्छु कि कहाँ गएर बस्नु नबस्नु होइन। अब मम्मीको चाहिँ मम्मीको बडी क्या साथीहरू, बाबाको त खुट्टा छ होइन, त्यो खुट्टाको यहाँ चाहिँ हाडहरू चाहिँ फेरि दुखिरहेको छ कि हाडहरू। अनि तर पनि मम्मीको चाहिँ के छ भने पोलिरहेको छ क्या यो एरियामा। भिडियो एक्सरे गराएको केही छैन। अनि अस्ति पनि एक्सरे गराउँदाखेरि चाहिँ तपाईँले भिटामिन क्याल्सियमको कमी भयो, क्याल्सियम त खाइराख्नु भएको छ। अनि फेरि मम्मीलाई चाहिँ पत्याउन लागेन, अनि अर्को हस्पिटलबाट फेरि चेकअप गराएर आउनुभयो, त्यहाँको औषधि खाइराख्नु भएको छ, त्यहाँबाट पनि खै के नरम गरम चाहिँ केही पनि छैन, त्यस्तो कुनै देखिएन तलमाथि। अब के चाहिँ गर्नु त हो, अब मेडिसिन खाइराख्नु भएको छ। यस्तो हो नि त साथीहरू, अब मेडिसिन खाएर नर्मल दुख्नु भनेको त ठिकै छ, एकैचोटि त कहाँ निको हुन्छ र होइन, एकैचोटि त खाने बित्तिकै कहाँ हुन्छ। तर पनि यस्तो पोलिरहेछ कि मम्मी सहनै सक्नुहुन्न क्या। अनि त्यही भएर चाहिँ जुन हस्पिटलबाट चेक गरेर आउनुहुन्छ त्यहाँ चाहिँ भएन भनेर चाहिँ अर्को हस्पिटल जानुभयो क्या। अब अझै हेर्छौँ दुई चार दिन, दुई चार दिन भन्नाले 5-6 दिन हप्ता दिन हेरौँला, औषधि मेडिसिन कतिको काम भइरहेछ, त्यो भएन भने अब फेरि अब हस्पिटलमा एकचोटि फेरि भिजिट गर्नु पऱ्यो, तपाईँको औषधि काम लागेन गर्नु पऱ्यो, त्यही त अप्सन रह्यो नि साथीहरू। साथीहरू बाफ्रे, मेरो बुढीले आज यति भेराइटी पकाएको छ नि, म दङ्ग परेँ क्या। म एकछिन घरमा थिइनँ होइन, अस्मिताले एकैछिनमा यति भेराइटी, बाफ्रे बुढी यहाँ त होइन, ह्याट्स अफ या ह्याट्स अफ। अब हजुरलाई चाहिँ भेराइटीहरू धेराउन बाँकी नै छ, फेरि हेर्दाखेरि पनि यस्तो लोभ लाग्दो खालको भेराइटीहरू बनाएको छ नि साथीहरू। सो स्टार्ट गरौँ होइन साथीहरू। पहिला यहाँ चाहिँ भात बसालेको छ होइन, आज हाम्रो घरमा पाहुनाहरू रिलेटिभ्सहरू पनि आउनुहुन्छ। अब यहाँ हेर्नुहोस् पहिला, यहाँ चाहिँ सुँगुरको मासु बन्दैछ है साथीहरू। यो चाहिँ सुँगुरको मासु अस्मिताले अहिले पकाइरहेछ, तर के के पकाइ त्यो देखाउन बाँकी छ होइन। चाख्नलाई दिएको मलाई यो अझै हाल त एक बाटको, एक बटुको हालिदेऊ न।
होइन, चाख न चाख्नु पहिला।
बुढी
अरू मासु दिन्छु, त्यो चाख्नु।
ल ल ल, भोक पनि लागेको छ क्या साथीहरू, चाख्नको बहानामा चाहिँ पेट पनि भरिहालौँ। सो let's see साथीहरू, फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हो हाम्रो काँचो आँपको अस्मिताले अचार बनाएको छ होइन। यो चाहिँ अहिले नै सकिनु पर्यो होइन, त्यस्तो खालको अचार होइन कि अब महिना दिनसम्म चल्ने खालको, यो चाहिँ तरकारी जस्तो बनाएको छ क्या अस्मिताले, आँपको तरकारी है, आँपको तरकारी नै भन्नु पर्यो। यसमा चाहिँ चिनी अनि नुन हालेर, खुर्सानी हालेर, मसला हालेर चाहिँ एकदम खट्टी मिठी बनाएको छ। पानी यसमा त हेराउनु पर्ने दाल छ होला है, खसीको मासु खै हेरौँ त, खसीको मासु, अरे खसीको मासु पनि छ, ओहो आफूले त थाहै थिएन यार। हेर्नुहोस् साथीहरू, यो चाहिँ खसीको मासु हो है। बा एक्लै पकाएको होइन बुढी, एक्लै। वाह, मम्मीलाई सन्चो छैन नि त साथीहरू, त्यही भएर चाहिँ बुढीले एकदम आज म पनि घरमा थिइनँ क्या साथीहरू। यो चाहिँ के हो फेरि?
आलु मटर,
आलु मटरको दम, आलु मटर दम साथीहरू। यो चाहिँ कटहरको तरकारी भइहाल्यो।
कद्दु,
अनि यो चाहिँ हाम्रो कद्दु, हाम्रो ससुराली घरबाट मैले ल्याएको, हामीले ल्याएको हो।
यो दुईटा मैले ल्याएको। यो पनि मैले ल्याएको, मटर पनि मैले ल्याएको।
त्यही त, मटर पनि। Okay, thank you thank you thank you so much, यति हेल्प गरिदिनु भएकोमा, मेरो मम्मी बाबाहरूलाई यति माया गरिदिनु भएकोमा हजुरलाई धेरै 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 धन्यवाद छ बुहारी नानी।
अझ के खाने?
ल साथीहरू, अब म चाहिँ अस्मिताले चाहिँ मलाई यो नुन पऱ्यो कि परेन भनेर, खुर्सानी कतिको पऱ्यो भनेर, मसला कतिको लाग्यो भनेर चाहिँ मलाई चाख्न दिएको छ।
पापड हाल होटल खेला।
यहाँ चाख्दैछु बुढी। नुन पर्फेक्ट, मसला पर्फेक्ट, खुर्सानी पनि पर्फेक्ट, एकदम टेस्टी।
ककरा को ଅଛି?
बुढी सुन, मासु पनि पाकिसकेको छ पुरै मजाले, मतलब मजाले पाएको क्या। ल तँ अब रेडी हुन्छ, नखाने बेला
अल्छी लाग्यो मलाई। मेलाम के
जे खानु भन्छ, जे खानु मन लाग्छ।
बिल्लेलाई खुवाउँछु पापड लागे। ए त्यस पापडले चाहिँ बिल्ले खुवाउँछु।
बिरालो को हो तिम्रो? यहाँबाट पापड लगिरहेछ साथीहरू, बिरालोलाई खुवाइरहेछ। माया लाग्यो तिमीलाई बिरालोदेखि?
खानु।
साथीहरू हामी रेडी भइसक्यौँ, अब हामी निस्केको मेलाको लागि। अस्मिता दिनभरि किचनदेखि चाहिँ अहिले बल्ल फुर्सद भएकी छ। सो अब चाहिँ पाहुनाहरू आयो भने चाहिँ अब मम्मीले चाहिँ बिस्तारै खुवाउनुहुन्छ होला।
पाहुनाहरूलाई चाहिँ खातिरदारी गर्नुहुन्छ होला। त्यति जेलसम्म हामी पनि आइहाल्छौँ। अहिले मेला भनेपछि मेरो घरदेखि साथीहरू ठ्याक्कै भन्नुपर्दा होइन 5 मिनट, कहाँ आधी घन्टा, आधी घन्टामा त म तिम्रो घर पुग्न आँट्छु नि। ल 5 मिनट हौ बुढी, 5 मिनट। तर मैले खै सुनेको छु कि मेलामा यति हिलो छ, त्यही भएर मैले हाफ प्यान्ट लगाएँ साथीहरू। बाबा दिउँसो जानुभएको थियो कि उहाँ मासु किन्नलाई, किनभने हाम्रो मेलामा चाहिँ सुँगुरहरू अनि यता खसीहरू कुखुराहरू चाहिँ निकै काट्छन् क्या। अनि कसैलाई चाहियो भने चाहिँ त्यो दिन कतै नकाटे पनि मेलामा गएर लिँदा पनि हुन्छ क्या। अनि बाबा चाहिँ दिउँसो जानुभएको थियो अरे भन्दै हुन्थ्यो, बाफ्रे हिलो छ अरे क्या। अनि मैले सुन्ने बित्तिकै ल ठिकै छ, अब त नर्मल ल ड्रेस लगाएर जानुपर्छ, हाफ प्यान्ट टी सर्ट लगाएर जानुपर्छ है। सो गाइज मैले हाफ प्यान्ट र टी सर्ट लगाएर अब जाँदैछु म मेलातिर। आइज अस्मित, रात पऱ्यो, ब्याग बोक ल। मेरो यो हाफ प्यान्टमा साथीहरू गोजी सानो छ क्या, मोबाइल पनि अट्दैन, त्यही भएर चाहिँ अस्मिताले ब्याग बोक्यो भने चाहिँ मलाई सजिलो हुन्छ नि त मोबाइल राख्नलाई। के लाउनु यार, चप्पलै लाउनु क्या, त्यो प्याट प्याटवाला चप्पल यही लाउँछु, मेरो प्लास्टिकको चप्पल। ल रात पनि पऱ्यो नि त साथीहरू होइन, त्यही भएर चाहिँ कसले पो हेर्छ र। ल खोइ सुसम, खोइ आइज भाइ, रितिका मेला जाने के भयो तिमीलाई? ल साथीहरू निस्किनु पर्यो। यहाँ चाहिँ बाबाले झिलिमिली बालिदिनु भएको छ लाइट। आहा क्या दामी देखिरहेछ है साथीहरू लाइट बलेपछि। अनि फ्लावरहरू पनि ठ्याक्कै यहाँ पिङ्क कलरको फ्लावरहरू फुलिरहेछ। आहा दामी देखिरहेछ हौ। त्यही भएर चाहिँ कोही पनि आयो भने चाहिँ मेरो घर के भन्नुहुन्छ, क्याफे जस्तै लाग्छ तपाईँको घर। हो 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 हो, पाहुनाहरू चाहिँ अहिले भर्खर आन्टीहरू आउनु भएको छ, अझै आउने बाँकी नै छ साथीहरू। मम्मी जानुहुन्न मेला? नजाने? ल ठिकै छ, हामी पुगेर आउँछौँ। के के चाहियो तपाईँलाई भन्नु? मम्मी के चाहियो भन्नु मेलामा? तातो तातो जिलेबी। जाने रितिका नजाने? ए ल ल पुगेर आइहाल्छु त्यसो भए। ल म जिलेबी ल्याइदिन्छु। अब हामी भाइलाई पर्खिरहेको छौँ साथीहरू, बाबु पनि आउँदैछ, हाम्रो कान्छो भाइ पनि जान्छ। किन बिहेको कार्ड लिएर घुम्दै हुनुहुन्छ? कसको बिहेको कार्ड हो कि पुरानो बिहेको कार्ड लिएर घुम्दै हुनुहुन्छ?
खोइ कसको बिहेको हो?
ए भर्खर भर्खरको। के हो पैसा लिएर किन घुम्नु भएको हो?
दिएको बुहारीले।
मेला गर्न दिँदैछ तिमीलाई।
5
500 छ? ऊ बुहारीलाई 500 रुपियाँ।
ले ले देखा त, जिलेबी किनेर छन् ले ले
नैलो चढ्दा
ले नि त नि, यो त राख्न खाले, राख्न राख, पछि उहाँहरूलाई नै सामान ल्याइदिनु नि भइहाल्यो त।
देखा न। किन बेटा यो
आज त साडी लाएर बब्बाल लाग्दैछ अस्मिता।
बेइज्जत गर्छ है।
अनि बिचरा उसको बेजत गर्छ है भन्ने यो ठेट भएको छ साथीहरू। उसलाई तारिफ गर्ने बित्तिकै के भन्छ, बेजत गर्नुभएको, उसलाई ठेट परेको छ क्या। यो धागो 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 काट, धागो काट,
बिहान चाहिँ त्यहाँ जब त्यो बिहान त यहीँ राखेको।
कसरी खुम्चियो यो साडी। साथीहरू हामीलाई बिहेमा गिफ्ट परेको थियो कि, अनि त्यत्रो बिहेमा परेको साडीमध्ये चाहिँ यो वान अफ the हामीले चाहिँ बेस्ट लागेको साडी हो, जुन चाहिँ अस्मिताले कहिलेकाहीँ यसै लाउँछ क्या, घर बस्दा त लाउँदैन, कहिलेकाहीँ अस्मिता यसो बजारतिर निस्किँदाखेरि पनि लाउँछ क्या। साथीहरू हामी मेलाको बाटोमा छौँ है। मैले गाडी चाहिँ अलिक उता पर राखिदिएको छु, किनभने यहाँ हेर्नुहोस् है हिलो हिलो हेर्न सक्नुहुन्छ साथीहरू। आज दिनभरि पानी परेर चाहिँ माटो बाटो सबै खत्तम भइसकेको छ। त्यही भएर चाहिँ अरूचोटि आउँदाखेरि साथीहरू यस्तो थिएन क्या, किनकि पानी नै पर्दैन थियो हाम्रो मेलामा यसरी। अलिक हाइवेदेखि चाहिँ भित्र छ नि त नि मेला, त्यही भएर। ए यहाँ हिलो छ अस्मिता, बिस्तारै है। सुक्खा छैन अस्मिता, कतै सुक्खा छ त कतै एकदमै बाटो बिग्रेको छ, त्यस्तो छ। बरु हिँडौँ न अलिकति 5 मिनट, के भयो र। यहाँ हेर त बाइक चिप्लिने डर हुन्छ नि त नि यस्तोमा। मेला उहाँ पर हेर्न सक्नुहुन्छ साथीहरू, सो त्यहाँसम्म चाहिँ हामीले अब हिँडेरै जानु पर्यो।
घर कहाँ छ साथीहरू, मेला कहाँ छ हे?
अब हामी त बच्चामा हिँड्दै आउँथ्यौँ खेतै खेत, अब अहिले ठुलो भएर बाइक चलाउँछु पर त अनि रोडै रोड आउनुपर्छ साथीहरू, नभए त खेतै खेत।
यत्रो
ला त साथीहरू परेवा नै बिर्सेँ क्या, हाम्रो यो थान पूजा हुन्छ नि त नि मेलामा चाहिँ परेवा चढाउनु पर्छ क्या साथीहरू। अनि त्यही भएर म आज मैले दुईवटा परेवाहरू ल्याएको छु घरबाट, घरबाट भन्नाले किनेरै ल्याएको हो साथीहरू।
बाबाले चाहिँ चढाएर ल्याइदिनु भन्नुभएको थियो, मैले ठ्याक्कै बाइकमै झुन्डाएर छोडिदिएको थिएँ, बिर्सिहालेँ यार। अब फेरि लिन आउनु पर्यो त्यत्रो टाढादेखि। परेवा चाहिँ यहीँ छुटो यार साथीहरू, बाटो हेर्नु है साथीहरू, आमा हिलो हिलो, बिस्तारै आइज है बुढी, म जहाँ जहाँ खुट्टा टेकिरहेको छु त्यहीँ त्यहीँ टेक है त पनि। अस्मित, म जहाँ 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 खुट्टा टेकिरहेको छु त्यहीँ त्यहीँ टेक्नु है।
ओइ धुप।
मेला पुग्यौँ साथीहरू, अब हाम्रोमा त यो चढाउनु पर्यो नि त थानमा। सो मन्दिर चाहिँ उता रहेको छ, यहाँ चाहिँ हामीले यो किनेको छौँ। भाइ जाने होइन भित्र? भाइ पनि आएको रहेछ अनि ठ्याक्कै मेला जाऊँ न घुम्न भनेर त्यो आज पुरै हामी तिनजना आएको छौँ साथीहरू। यो पऱ्यो पहिला मलाई जान्दै ल, यो हेलमेट यो समात अलिकति, यो हेलमेट पकड ल, म यो चढाएर आउँदैछु, म र भाउजू आउँदैछु ल। यता होस् यता भाइ आइज, हिँड न हिँड न भित्र जाऊँ न, हिँड सिधै हिँड न भित्र। यहाँ ढोक। पेरुवा के चढ काटिँदैछ? पेरुवा के काट्छ? Then काट्ने। यो चाहिँ परेवा हो साथीहरू, अब चढाउनु पर्ने छ। अस्मित भाइले पठाइदिए जा, भाइले पठाइदिए। हिलो छ हौ, हिलो हिलो छ। के खाने भन्? जाम भाइ खाने चाउमिन खाने? अँ जाम, पहिला कता चाउमिन खानुपर्छ।
जेरी प्याक गरौँ, जेरी किनौँ क्या।
अँ ल ल, घर फर्किने बेलामा जेरी लिने, पहिला केही खाइहालौँ। ल आऊ यहाँ आऊ, गरिदियो। मैले 60 रुपियाँ पाउमा 1 किलो भनेको अस्मिताले 10 रुपियाँ घटाएछ। तातो छ। अँ तातै छ त, 50 रुपियाँमा 1 केजी बनाएछ यसले। बाफ्रे, कति रुपियाँ घटाइस्? 40 रुपियाँ? 40-50 रुपियाँ बचाइस्। को को चटपटी खाने? चटपटी भाइ खान्छस्? दुई ठाम चटपटी गर्नु त।
विजय चम्मच आरेको चम्मच।
Thank you thank you thank you thank you thank you.
Welcome.
Thank you so much.
कुन ठाउँमा पर्छ?
हाम्रो Lalitpur.
तपाईँको त्यो धेरै हेर्छु म, धेरै लाइक गर्छु।
Thank you, thank you so much.
तपाईँ
कहाँबाट आउनुभयो? दुबी नै हो? हामी पनि त दुबी, हामी पनि दुबी नै हो त। हाम्रो पेट्रोल पम्प नेरी।
तपाईँ हिजो साग बेच्नु भएको थियो नि अस्ति, आज त्यो भिडियो मेरो फोनमा आएको थियो।
कता कता कता?
साग बेच्न, साग।
ए
मेलाको सपिङ गर्नको लागि देख्नुभयो? अनि बाबु चाहिँ खोइ?
अहिले भर्खर गयो बाबासँग,
अनि मेला भयो?
बाबासँग थियो कि मेला गरेर घर गयो।
चिनाकी भिडियो दाजु हुनुहुन्छ नि, यहीँको हुनुहुन्छ, कुन गाउँ पर्छ उहाँहरूलाई पनि देखिरहेको छु, बोलाउन अप्ठ्यारो लाग्छ कि तपाईँहरूलाई लागेन बोलाउन अप्ठ्यारो, नरिसाउनु ल।
ए होइन, नो नो नो, केही छैन, आउनु खानु पऱ्यो।
तपाईँहरूलाई हामीले डिस्टर्ब नरिसाउनु, बोलाइदिने
Thank you साथीहरू, मेलामा हाम्रो फ्यानहरू है।
आइहालेको।
साथीहरू अब हामीहरू चटपटे भइसकेपछि यहाँ बाबुको लागि हामी डोजरहरू लिँदैछौँ। यही हाल्दैन अस्मित, के लिन आँटेको? बाफ्रे, उसलाई फेरि मनै भर्दैन साथीहरू, कहाँ लिम नलिम भइरहेछ। जहाँ गयो बाबुलाई त्यही खेलौना दिन्छ यार। चोकोबार भाइ नखाने चोकोबार? ल हिँडौँ त्यसो भए घर। ल ल साथीहरू, हाम्रो मेला सकियो है। आजको मेला यति नै है। हाम्रो वैशाखको फर्स्ट मेला थियो यो, त घुम्यो। वैशाखको फर्स्ट मेला आफ्नै मेलाबाट सुरुवात गरियो है। तिमीलाई खेलाउन मन सक्यो, मन भएन। उसलाई जति भए पनि खेलौना नै चाहिन्छ। ठुलो भइसक्यो हाम्रो छोरा त, अब खेलौना चाहिँदैन उसलाई। एक त हिलोले गर्दा साथीहरू यस्तो भएको छ नि, हेर्नु त हालत, हिलो हेरौँ त साथीहरू, आमामा हिलो हेरौँ त। ए तल हेरेर हिँड्रे बुढी, यस्तो हिलोमा पनि त कस्तो हिलवाला चप्पल लगाएर आइसस् नि। बाबाले भन्नुभएको थियो तँलाई त, यो बुहारी हिलो नै हिलो छ, अलिक सोचेर जानु भनेर। धन्न बाइक साथीहरू मैले उतै राखेँ, अहिले त फस्थेँ यहाँ, पक्का फस्थेँ यहाँ ल्याएको भए त। यतिको हिलो कहिले हुँदैन थियो हाम्रो मेलामा त, के भएको यसपालि? मैले सानैदेखि कसम भनेको सानैदेखि अहिलेसम्म कहिले यत्रो हिलो हेरेको थिइनँ हौ आफ्नो मेलामा। घर पुगिसक्यौँ। बाफ्रे, घर आएर राहत फिल भइरहेछ हौ। यस्तो हिलो थियो नि मेलामा, पहिलोचोटि होला मैले सानैदेखि चाहिँ यति हिलोमा मेला गरेको। आफ्नो मेला, आफ्नो मेला त म साथीहरू बिहेभन्दा अगाडि कहिले पनि छुटाउँदिनँ थिएँ, कहिले पनि, कहिले छुटाइनँ बिहेभन्दा अगाडि। बिहेपछि चाहिँ लकडाउन, मेरो त बिहे नै लकडाउनमा भयो साथीहरू। अनि त्यसपछि मैले 2 सालदेखि, 2 साल त मेरो लकडाउनमै गयो मेलाहरू, त्यसो मैले 2 साल त गरिनँ बिहेपछि। अब फेरि 2 वर्षदेखि चाहिँ गरिरहेको छु म मेला है। हट, हिलोमा हिलोमा मेरो चप्पल साथीहरू। मेला भन्ने बित्तिकै मान्छेहरू हुरुक्क हुन्छन् क्या यो महिनाभरि। जो चाहिँ झन् मेलाको दिवाना दिवानीहरू हुन्छ नि साथीहरू, एक दिन पनि छोड्दैनन्। आज फेरि आजै भन्ने हो भने चाहिँ हाम्रै छिमेकी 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 गाउँतिर चाहिँ 3-4वटा ठाउँमा मेला छ क्या, धेरै होइन साथीहरू, आधी आधी घन्टाको डिस्टेन्समा चाहिँ मेलाहरू चाहिँ आज लागिरहेछ क्या। फेरि 3-4 ठाउँ, फर्सै गाउँ भन्छ, डङ्ग्रा गाउँ भन्छ, ढाट भन्छ, विराटनगरको ढाट भन्छ नि, त्यहाँ ढाटनेरी छ। हाम्रो मेला भयो कति एकै दिन 4वटा भयो नि साथीहरू। अनि अझै मैले कहाँ एउटा सुनेको थिएँ त्यहाँ पनि छ, एकै दिन 4-5वटा मेला लागिरहेछ। ड्रेस चेन्ज गरौँ साथीहरू, पछि खान्छु म, यो सेतो सेतोमा दाग लाग्छ फेरि। कुन खाम नखाम भएर छ साथीहरू, हेर्नु त भेराइटी। मासु खाम मम्मी धेरै नदिनु सुँगुरको मासु, म खसी खान्छु। ल हेर्नु साथीहरू, कुन खाम नखाम भइरहेछ।
हामी मिसिन घाँस काट्छौँ, मिसिन।
मम्मी खसीको झोल हाल्नु न। बाफ्रे, कुनामा खान्छु।
भुजा दे त।
ल्याउ तिमी कुनामा तान आफ्नो पात। बाबा हुनुहुन्छ कि साथीहरू, अनि बाबालाई चाहिँ हाम्रोमा के भन्छ भने बुहारी खाँदाखेरि चाहिँ ससुरा हेर्नु भएन
अपना सबके इतना मानथुन
है, यो पहिले मान्ने एउटा चलन छ।
हमरा
खिरा
खिरा मैले उहाँ राखिदिएको छु, खाऊ न।
फर्स्टे पहिला बोलल के।
आज बड दामी राखिरहेको छ यार, कस्तो ब्युटिफुल देखेको, Over beautiful.
नहीं नहीं, वो तक नहीं। गिरी बोलल के। गिरी कुन कहल की?
च्वाक च्वाक। ल साथीहरू, हामी आफ्नो टेन्टमा आइसकेको छौँ सुत्नलाई। हेर्न सक्नुहुन्छ यो हाम्रो टेन्ट होइन, तर यो बाबाले नि यो टेन्ट कतिखेर लिनुभएको, जब चाहिँ मेरो भाइ पनि अब धरान बस्दाखेरि हामी पनि अब जहिले चाहिँ यहाँदेखि चाहिँ हामी अब ससुराली घर बस्न थाल्यो नि, अनि बाबा मम्मीले चाहिँ डेली डेली झुल बाँध्नलाई, झुलको तुना चार तुना बाँध्नलाई चाहिँ एकदम अल्छी लाग्थ्यो क्या। डेली बाँध रे, डेली त्यो चार तुना खोल रे चारै कुनाको फेरि होइन।
लियो साथीहरू, उनीहरू सुतिरहेछ।
उठेर बनाउनु होस् नि, सुतेर नराम्रो देखिरहेछ क्या, उठ न। अनि बाबाले चाहिँ जुगाड लाउनु भयो कि म झुल खोज्न गएको, मोबाइलमा हेर्नुभयो नि त उहाँले पनि यस्तो झुलहरू, अनि हेर्न जाँदाखेरि चाहिँ यो झुल मन पऱ्यो। अनि बाबाले चाहिँ त्यतिखेर दुईजनाको लागि मात्रै हुने गरी लिनुभएको छ कि, हेर्नु नि ठ्याक्कै दुईवटा सिरानी भएको। अनि निद्रा लाग्यो
लियो उनीहरू सुत्ने हामीहरू।
अनि बाबाले चाहिँ फेरि के त्यो झुल चाहिँ टेन्ट चाहिँ यो झुल क्या हाम्रो कोठामा राखिदिनु भयो, हाम्रो बेडमा। अनि अब जहिले हामी आउँछौँ हामी नै सुत्छौँ, फेरि उहाँहरू चाहिँ आफ्नै तुना बाँध्ने झुलमा सुत्नुहुन्छ क्या। अनि उहाँले चाहिँ भन्नुहुन्छ कि तिमीहरूले नै राख क्या, हामी उहाँलाई दिन्छौँ क्या। अस्मिताले जहिले भन्छ होइन झुल लानु न, मम्मीले भन्छ क्या, झुल तपाईँले लानु न, हामी त पुरानो झुल हाम्रो छँदैछ भनेर उहाँहरू लानु नै हुन्न क्या। हामीलाई पनि सजिलो हुन्छ, नभए त झुल बाँध्ने पालो मेरै हुन्छ जहिले होइन। तर हामी नहुँदाखेरि चाहिँ बाबा मम्मीहरू चाहिँ झुल निकाल्नुहुन्छ यहाँबाट। हामी आउने बेलामा चाहिँ खै झुलहरू चाहिँ सब कुरा रेडी पारेर राखिदिनुहुन्छ क्या, ठिक्क पारेर। यो छोरा बुहारीलाई चाहिँ सजिलो होस् भनेर होला कि होइन, तर मम्मी बाबाहरूले चाहिँ हामीले पनि एउटा झुल किनिदिनु पर्ने क्या, ठुलोवाला झुल। यो दुईवटा झुल चाहिँ बरु यो दुईवटा अट्ने झुल चाहिँ मैले उहाँलाई दिनुपर्ने क्या, हामीले चाहिँ ठुलो झुल लिनुपर्ने। किनभने हामी चाहिँ बाबु आउँदाखेरि चाहिँ सुत्नुपर्छ नि त साथीहरू तिनजना होइन। त्यही भएर अनि फ्युचर प्लानिङ इन केस हाम्रो अझै एउटा बच्चा आइदियो भने त्यही भएर चाहिँ अहिले नै भविष्य अनि के भयो त नि, भविष्यको लागि सोचेर सामान किन्ने हो क्या।
थाली त अझ लाज लाग्छ।
म त जहिले भविष्यको लागि सामान किन्दाखेरि लामो लङ टर्म सोचेर सामान किन्छु साथीहरू।
लभ गर्ने बेलामा खोइ त भविष्यको लागि लभ गर्छ एउटा केटीसँग।
अनि तँसँग लभ गर्दाखेरि मैले त्यही त सोचेँ नि, यो केटी त राम्रो हुन्छ मेरो भविष्यको लागि, किनभने यसको बुद्धि व्यवहार सबै कुरा कस्तो नेक छ, कस्तो राम्रो छ, लक्षणको छ भनेर पो त मैले गरेको त नि। थोरै मैले हो
ए हो, खोइ खोइ, अनि बिचमा कहाँ यस्तो यस्तो गएको त है?
बिचमा भन्नाले भन्दैन, यो बिहा गर्नुभन्दा पहिला, बिहा गर्नुभन्दा पहिला नि त नि।
कहाँ गएको यस्तो यस्तो त? जब थाहा थियो लङ टाइमसम्म यहीसँग जान्छ त कहाँ यस्तो यस्तो गएको?
अब त्यही हो, जवानी भन्ने चिज कुरा पनि केही हो, जवानी भन्ने कुरा पनि केही हुन्छ, जुन चाहिँ अब
जवानी भन्ने चिज पिटाइदिन्छ होला। लाज। आफ्नो त जवान छ,
आफूले चाहिँ कन्ट्रोल गर्न सकिँदैन क्या जवानीलाई। त्यही हो, अहिलेको जमानामा भनेको जिम्मेवारी मेच्युरिटी आउँछ।
आफ्नो जवान छ, अहिले पनि जवान छ।
पहिलेको जमानामा के थियो भने खाने पिने सुत्ने रमाउने एसमोज होइन, त्यतिखेर चाहिँ केही पनि सोचिँदैन। त्यतिखेर कसैको बच्चा रुँदाखेरि चाहिँ मेरो मनमा केही पनि हुँदैन थियो। अहिले कसैको बच्चा रुएपछि त आफ्नो बच्चा रोएको जस्तो फिल हुन्छ। बाउ भयो त के भयो नि, माया त लागिहाल्छ नि। ए हे बुढी, त्यस्तो हुँदैन। उमेरको साथ साथ जब जिम्मेवारी थपिन्छ नि, त्यसपछि लाइफ के हो भन्ने कुरा थाहा पाइन्छ क्या। पैसा जग्गा जमिन जे जस्तो भए पनि नि, तर जिम्मेवारी भन्ने चिज यस्तो हो कि जब आउँछ नि आफूमा, त्यसपछि थाहा पाइन्छ क्या बुढी, बुझ्यौ न। पनि जब जिम्मेवारी आउँछ नि अलिकति हुन्छ लाइफ भन्ने चिज बुझ्न थालिन्छ क्या। मैले त्यो भन्न खोजेको, मलाई नै पैसा छ भनेर मैले भन्न खोजेको नै साथीहरू, छ कि छैन भन्ने कुरा छर्लङ्ग देखिरहेको छ होइन साथीहरू।
भिखारी।
ल साथीहरू, अब चाहिँ हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ, अब सुत्नु पनि पर्यो होइन। अनि हल्का चाहिँ मेलाको कुरा गरौँ साथीहरू। त्यो मेला चाहिँ हाम्रो गाउँको मेला थियो होइन। त्यो हाम्रो चारवटा गाउँको जे गाउँ मिलेर लगाइन्छ, तर अब मान्छे भनेको चारैतिरबाट आउने हो होइन। त्यो चारवटा गाउँको मान्छे नै आउँछ भन्ने कुरा फिक्स हुँदैन र फिक्स पनि होइन यो कुरा, जो जहाँको मान्छे पनि मेला गर्न पाइन्छ होइन। अनि म चाहिँ सानो हुँदाखेरि जहिलेदेखि मलाई थाहा छ, म सानो हुँदाखेरि जहिले आफ्नो दादाहरूसँग चाहिँ मेला जान्थेँ। पहिला चाहिँ आफ्नो फुपूहरूसँग जान्थेँ, अनि त्यसपछि अलिक ठुलो भइसकेपछि दादाहरूसँग, अनि अलि अझै ठुलो भएपछि साथीहरूसँग जान्थेँ। अनि अब बिहे भयो, अब बुढीसँग गइन्छ होइन। तर मम बाबासँग चाहिँ त्यो मेला कहिले गएको छैन, लु कहिले गएको छैन साथीहरू। मम बाबासँग चाहिँ कहिले पनि गएको छैन, जहिले गाउँको मान्छेहरूसँग गइन्थ्यो होइन। अनि जान्थेँ, जहिले पनि जिलेबी लिन्थेँ, जेरीहरू किन्थेँ, अनि झुन्ड्याएर घरमा ल्याउँथेँ, अनि सबलाई बाँड्थेँ, परेवा कटाउँथेँ होइन। अनि हाम्रोमा चाहिँ के हुन्छ भने वर्षमा एकचोटि त्यो जुन थान हुन्छ नि, त्यो मन्दिर भन्दाखेरि पनि को हो मम्मी?
ढोका
ए त्यो थान भन्दा थान भन्छन् क्या हाम्रोमा, मन्दिर भन्दा पनि। अनि त्यो छैन, मैले त्यो चुकुल लगाएकै छैन।
ढोका नै ढोका छिटकिली त हुटु हुटु।
अनि त्यो थान मेलामा चाहिँ हाम्रो के हुन्छ भने साथीहरू, जहिले वर्षमा एकचोटि परेवा काट्नुपर्छ क्या, परेवा चढाउनुपर्छ। त्यही भएर चाहिँ मैले परेवा लगाएको थिएँ। झन् त्यो परेवा पनि आधी बाटोमा बाइक राखेर झुन्डाएर छोडिदिएको थिएँ। अनि आधी बाटोमा याद आएर फेरि घुमेर जानु पर्यो, अनि हिलो त्यत्तिकै। अनि त्यो मेला भनेको म जहिले सानैदेखि गर्थेँ, बिहे भएर मात्रै अब अस्मितासँग गर्नु परेको छ होइन, नभए त गाउँको मान्छेहरूसँग गर्नु पर्थ्यो। अब एज हुँदै गयो साथीहरू, अब मेलाहरू पनि अब खासै मन पर्न थालेन है। पहिला चाहिँ हुरुक्क हुन्थेँ, जाने बित्तिकै मेला खालि दर्शन गर्नुपर्छ, दर्शन गऱ्यो कि अब चाउमिन खारे, चटपटी खारे, घुपचुप खारे, चिप्स खारे, त्यो खारे, खालि खानालाई जान्थेँ मेला। अहिलेको मेला भनेको बच्चालाई बुढीलाई रमाइलो होस् भनेर, बुढी र बच्चालाई चाहिँ अलिकति के के किनिदिउँ न रमाइलो होस् भनेर चाहिँ गइन्छ साथीहरू होइन। एउटा समय थियो आफ्नो लागि गइन्थ्यो मेला भने, अब चाहिँ अब अर्को समय आएको छ जुन चाहिँ आफ्नो फ्यामिलीको खुसीको लागि चाहिँ मेला गइन्छ है। त्यो मेला दिन चाहिँ अनलिमिटेड खानाहरू बनाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले आज हेर्नुभयो मेरो बुढीले आज कति खानाहरू एक्लै बिचरा बनाई। मम्मीलाई सन्चो भएको भए नि साथीहरू अस्मिताले 50% मात्रै गर्नु पर्थ्यो, 50% चाहिँ मेरै मम्मीले सघाइदिनु हुन्थ्यो क्या। तर मम्मीले आज लास्टै सन्चो नभएको हुनाले चाहिँ अनि आज जे पनि मेरो बुढी एक्लै परी बिचरा एक्लै गर्नु पर्यो आज है। ल साथीहरू अब सुतौँ होइन, मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। हजुरलाई चाहिँ आज भ्लग कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र भ्लग हेर्ने बित्तिकै सुरुमै साथीहरू, जब हाम्रो नोटिफिकेसन आउँछ नि तपाईँको भिडियो मोबाइलमा हाम्रो भ्लगको, प्लिज साथीहरू पहिला चाहिँ 1 लाइक हानिदिइहाल्नु होला। अनि त्यसपछि मनपर्ने कमेन्ट छोडिदिइराख्नु होला। र भिडियो एक्लै हेर्दै हुनुहुन्छ भने आफ्नो रिलेटिभ्सहरूलाई पनि सेयर गरिदिनु होला। कस्तो हक्लाएको हौ म आज यार। Okay guys, bye, good night. भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा। Bye guys.